चाहिँ जोसँग सम्बन्धित छ, जस्तो गरेर सरकारी कार्यालयमा हुनुपर्ने सुविधा र पब्लिकले पाउनुपर्ने सुविधा चाहिँ समयमा नपाउने भन्ने गुनासो म आफै पनि पीडित हो त्यसको। समयमा चाहिँ तपाईँको गएर त्यहाँ घन्टौँ कुर्नुपर्ने होइन, त्यो चाहिँ त्यसको लापरवाही चाहिँ त्यहीँको कर्मचारी र त्यहाँको चाहिँ जो मेन प्रमुख हुनुहुन्छ उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
तपाईँको यो डेमोक्रेसी कर्मचारी तन्त्र पहिलेदेखि बिग्रेको छ, नेपालमा सुदृढीकरण हुन सकेको छैन। अस्ति जेनजी आन्दोलनमा पनि पहिलाको सरकार पालामा पनि कर्मचारीहरूबाट एकदम झन्झटिलो भएको छ। यसको सुधार गर्नलाई चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरू सचेत भएर र तपाईँ हामी सम्पूर्ण नेपाली नै सचेत हुनुपर्छ।
अब अहिले भर्खर गएर आउँदाखेरि चाहिँ अस्तव्यस्त चाहिँ देखिन्छ। त उनीहरूको सिस्टममा जगेर हामी बाध्यताले चुप लाएर बस्नुभन्दा अरू विकल्पै छैन। अब कसलाई के भन्ने, त्यो त अब प्रशासनकै काम होला नि त, जनताको भन्दा पनि होइन। प्रशासन कार्यालयहरूमा जस्तै अब कार्यालय प्रमुखहरूले आफ्नो मातहतको कर्मचारीलाई चाहिँ निर्देशन दिएर उनीहरूको सिस्टम बसालिदियो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ। अब पहिलाको हदमा यो आन्दोलनभन्दा पछाडि चाहिँ अलिकति बिचौलिया चाहिँ कम भएको जस्तो भइरहेको।
छैन, यो व्यवस्था बलियो मात्रै हुन्छ नि, तर हुने गाह्रो छ।